रमेश लेखकको राजीनामाको विषय उठेको छ, चर्चा परिचर्चा सबैतिर छ। उहाँ एउटा सभ्य कानुनको ब्याकग्राउन्ड भएको असल मन्त्री हो भन्ने पनि छ, तर केही विषयहरू उठेका छन्। असल मन्त्री भएकै कारणले सफलता प्राप्त गर्नका निमित्त विषयवस्तुहरू जहाँ उठेका छन् त्यो उठेका विषयहरूलाई सरल ढङ्गले छानबिनको प्रक्रिया अगाडि बढाउनका निमित्त उहाँले आफ्नो असलतालाई व्यक्त गर्नुहुन्छ भन्ने बुझाइ हाम्रो रहिआएको थियो, तर ढिला भइराखेको स्थिति छ। सभ्यता र उहाँले भन्दै गरेको, सुनाउँदै गरेको विषयवस्तुहरू उठेको खण्डमा सरल प्रक्रियाद्वारा छानबिनको प्रक्रिया अगाडि बढाइदिनुपर्छ भनेर भन्दै गरेको कुरालाई नै उठाइराखेको स्थिति छ। यहाँ अर्को पनि उठेको छ, कर्मचारीले गल्ती गर्यो, उहाँले गल्ती गर्नुभएको छैन, गल्तीको कुरा पनि हो या होइन त्यो पछि पत्ता लाग्ला। पहिले विगतमा पनि विषयवस्तुहरू उठे, मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, फेरि त्यही मन्त्रीमा बाली हुनुभयो, जनार्दन शर्मा फेरि मन्त्रीको विषयमा कुरा उठ्यो, राजीनामा दिनुभयो, शेरबहादुर तामाङले मन्त्रीको विषयमा कुरा उठ्यो, फेरि राजीनामा दिनुभयो, गोकुल बास्कोटाले जो सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, यो प्रक्रिया भइराखेको छ, आफ्नो सफाइ पनि व्यक्त गरिराख्नु भएको छ। उहाँ दोषी मात्र हुनुहुन्छ भनेर भन्ने हाम्रो प्रतिपक्षको विषय छैन, तर छानबिनका निमित्त राजीनामा दिनुपर्छ भन्ने जो छ उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ। अर्कोतिर कर्मचारीहरूलाई कारवाही गर्ने सरकारको कुरा हो, कर्मचारीहरू दोषी थिए त्यो कुरा मानौँ, दोषी भएका कर्मचारीहरूलाई सरकारले किन कारवाही गरेन, अख्तियार नै अगाडि बढ्नुपर्ने स्थिति किन पैदा भयो? यसकारणले यसमा केही न केही तालमेल मिलेको छ या छैन, साँठगाँठ छ या छैन, त्यो छानबिनले व्यक्त गर्ला। तर अहिले जुन विषयहरू उठाइएको छ, उठेको छ, यसका निमित्त मार्ग प्रशस्त गर्नका निमित्त छानबिनको त्यही ओहदामा रहँदा छानबिन गर्न अप्ठ्यारो हुन्छ, प्रभाव पर्छ, छानबिन गर्न सक्दैन भन्ने उहाँकै विषयहरूलाई उठाउँदाखेरि कानुनी ढङ्गले पनि उहाँले राजीनामा दिँदा उपयुक्त हुन्छ भन्ने छ र उहाँ अवश्य पनि दिनुहुन्छ भन्ने लागेको छ। तर अर्कोतिर हामीले हेर्दै गयौँ भने गल्ती भएको वा नभएको कुरा होइन, कर्मचारीहरूका विषयमा सरुवा एकैछिनमा सरुवा हुन्छ, एकैछिनमा त्यसलाई रक्षा गर्न हो या प्रक्रिया अगाडि बढाउन थियो, के थियो, उहाँसँग आयो फेरि फिर्ता भएर गयो, फेरि उसमा अध्यागमनमा त्यही विषयहरू उठिराखेको छ, चुहावट अगाडि एकदम बढाइराखेको स्थिति छ। पूर्ववर्ती सरकारले अब उसका।